Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
ओइ, हाम्रो घर बर्बाद गर्नलाई, हामीलाई बर्बाद गर्नलाई यो भुन्टी भनेर नाटक गर्ने त को होस्?
म भुन्टी नै हो म। कस्तो कुरा गर्नुभएको? म भुन्टी त हुँ नि।
अझ झुट बोल्छेस्? भुन्टी भए त यो सब गर्ने हिम्मत कहाँ राख्थे? शङ्का त मलाई पहिले नै लागिरहेको थियो। पख त खुरुक्क भुवनबाट हिँड त सब पर्दाफास गर्छु आज म। त कसले पठाएर आए कि के को लागि आए कि त को होस्? हाम्रो सम्पत्ति हडपिन खोज्ने? खुर्कै त खुर्कै भने सुन्नुहोस्। अझ अचेल गर्दै रहेछ। त यहाँ अर्काको सम्पत्ति खानलाई त नाटक गरेर आएको त को होस् भन् त? हेर भुवन, यो भुन्टी नभएर अर्कै केटी रहेछ। मैले अहिले भर्खर फोनमा कुरा गरेर बसेको पत्ता लगाएँ। यो को हो, किन I truth पत्ता लगाएर यसलाई यहाँबाट खुरुक्क निकाल्नुपर्छ। त किन आएको यहाँ? को होस् त भन् त?
त्यही भने त को होस् भन् त, त को होस्, को होस् त भन्, खुर्क भन्। यो भुन्टी जस्तो बनेर आउने त को होस् भन् त, तँलाई कसले पठाएको भन्?
त्यही त भनेको, त्यही त दाइ, मलाई त पहिल्यै शङ्का लागिरहेको थियो है, भुन्टी भाउजूले यो लेभलको कार्य गर्नै सक्दिनँ। को होस् त? को होस् भन्?
भन् भने भन्नुहोस्। जगल्ट पनि फ्यालालाला त्यो जति जस्तो बनाएको छ, तेरो जगल्ट सकल्ट भन्दै भन्दिनँ।
आमा, आमा, एकछिन पर्खनुहोस्।
के को एकछिन बाबु, यस कति फ्यालालाला परेको जगल्टा छन् नि, त्यो त रुवाई रुवाई परेर यहाँ छेद सार्नुपर्छ, अनि सत्य कुरो के हो यसको थुतुनोबाट निस्किन्छ।
हो त नि, अर्काको सम्पत्तिमा आँखा लाउन आउने।
चुप लाग तिमीहरू। बोलेर थर्काएर गाली गरेर कुटेर मात्रै समस्याको समाधान हुन्छ? राम्रोसँग फकाएर सोध्यो भनेदेखि त उनले के हो सत्य तथ्य आफै भनिहाल्छ नि। नानी, को हो तिमी?
दाइ, यस्तो ठगले नानी को हो तिमी भनेर मिठो बोलेर अँ दाइ म यो हो, तपाईँको घरमा यसरी ठग्न आएको भनेर भन्छ जस्तो लाग्छ तपाईँलाई? आमा र भाउजूले जे गर्न खोज्दै हुनुहुन्छ एकदम ठिक गर्दै हुनुहुन्छ। यो ठग होइन दाइ, महाको ठग रहेछ। यसले यति सजिलै आफ्नो मुखबाट सबै कुरा ओकल्दिन। आमा र भाउजूले कसरी हुन्छ यसको मुखबाट सत्य तथ्य ओकल्नुहुन्छ, तपाईँ र म चाहिँ चुप लागेर बसौँ।
चुप लागेर बस् त। हामीले हात लगायौँ, कुटपिट गऱ्यौँ भने कानुनको नजरमा हामी दोषी देखिन्छौँ। त्यही भएर कानुनको जिम्मा लगाइदिउँ। यिनी भुन्टी हुन् कि अरू कोही मान्छे हुन्, कानुनले नै पत्ता लगाउँछ।
कानुनको कठघरामा यसलाई उभ्याउँदासम्ममा यसले अर्कै रूप धारण गरेर सबैलाई तिरिमिरी झ्याइ पारिसक्छ। के सोचे हो तिमीले भुवन, त्यति सजिलै यसले ओकल्ने म यो गर्न आएको भनेर बाउली भने जस्तै? ओइ भन त, किन आइस?
आबुई,
यसै गरी मेरी श्रीमतीज्यूलाई त्यो घरका मान्छेहरूले नराम्रो गरे भने त के हुन्छ होला त है उहाँको हालत? जसको काममा पनि अगाडि सर्नुहुन्छ, कहाँ गएर फस्नुहुने हो अब? बोलौँ भनेदेखि बोली साध्य छैन, बोल्नै दिनुहुन्न। के गर्ने होला त? हे ईश्वर, मेरी श्रीमतीज्यूले जे चाहनु भएको छ त्यो पुरा होस्, मेरी श्रीमतीज्यूको जित होस्, उहाँलाई कसैले पनि फसाउन नसकोस्।
अँ, एकदमै राम्रो छ, राम्रो छ। धेरै माया गर्नुहुन्छ।
ए हो र? अनि तेरो बुढा त तिमीहरूसँग हैसियतै नमिल्ने, एकदम गरिब दुःख पाएको भन्ने सुनेको थिएँ नि त।
गरिब भएर के भयो त? यति धेरै बुझ्ने हुनुहुन्छ कि मेरो श्रीमान। म त उहाँको जति धेरै तारिफ गरे पनि थाक्दिनँ।
मेरो अगाडि के ठिक्क पार्छिस्? त्यति धेरै माया गर्ने श्रीमान भएकी मान्छे खुब अर्का घरमा काम गरिरहेको भनेको सुनेको छु त।
हो, गरिरहेको छु। तर घरकै काम गर्नु परे पनि, जे गरे पनि, जति दुःख गरे पनि श्रीमान चाहिँ माया गर्ने छन् भने त्यो दुःख दुःख जस्तै नलाग्दो रहेछ क्या।
ए त्यस्तो है, तँ पनि आजभोलि कुरा बनाएर भन्न निकै बाठी भइसिस्। दुःख पाकिछेस् कि सुख पाकिछेस् त्यो त थाहा भइहाल्यो नि। पहिला पहिला त्यस्तै भएर हिँड्ने मान्छे अहिले त लुम्री झुम्री भएर अर्का घरमा काम गर्नेसम्म भइसकिछेस्। अब यति थाहा पाइसकेपछि त तैँले बुढाको माया कति पाकिछेस्, सुख पाकिछेस् कि दुःख पाकिछेस् कि भन्ने कुरा त हामी पनि सजिलै अनुमान लगाउन सकिहाल्छौँ। बच्चा बेलादेखिको साथी हुँ तेरो म, धेरै झुट नबोल है। ल ख्याल राख आफ्नो।
ल ल ल, अहिले मैले राख्थेँ है।
किन राख्न खोजेकी, रिसाइस् कि क्या हो?
होइन, मेरो यहाँ काम छ क्या, त्यही भएर अहिले मैले राख्थेँ है।
ल ल, नबिर्सी यसो हामीलाई पनि सम्झिँदै गर।
हुन्छ हुन्छ, कुरा गर्दै गरौँला नि, तर अबदेखि मसँग कुरा गर्दा यस्तो खालको चाहिँ कुरा नगर है। मलाई एकदमै दुःख लाग्छ र म अहिले मेरो जीवनमा एकदमै खुसी छु। कुनै बेला मेरो सोच पनि तेरो जस्तै थियो, तर अहिले म परिवर्तन भइसकेको छु।
अँ थाहा पाएँ, राम्रोसँग परिवर्तन भइछस्। ल बधाई छ। ल राखेँ फोन।
ल ल।
अब चाहिँ मेरी पूर्णिमामा पूर्ण रूपमा परिवर्तन आएछ। अब चाहिँ ढुक्क भएँ म।
बुढा, के हो, ढोकामा आएर उभिएर बस्नु भएको रहेछ त। भित्र नआउने? आउनु न भित्र। चम्मा।
पूर्णिमा।
हजुर।
अर्काकोमा काम गरेर कति थाकेकी हौली। यो आलु पछि म काट्छु, खैलो त यहाँ।
होइन ठिक छ, म गरिहाल्छु नि, यति त हो।
खैलो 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 यहाँ राख। तिम्रो हात खुट्टा कति दुखेका होला, म मिचिदिन्छु नि। तेर्छ त यो।
के गर्नुभएको, के गर्नुभएको, पर्दैन, म थाकेको छैन क्या, ठिक छ त। पहिला पहिला तपाईँले कति धेरै दुःख गर्नुभयो, ज्यामी काम गर्नुहुन्थ्यो, भारी बोकेर आउनुहुन्थ्यो, तर त्यो बेलामा मैले तपाईँलाई बुझ्न सकिनँ। बरु जहिले यस्तो फोहोरी भएर हिँड्नुभयो भनेर हेपेँ तपाईँलाई, नराम्रो व्यवहार गरेँ। तर तपाईँले मलाई अहिले यस्तो धेरै माया गर्नुहुन्छ र मेरो त्यस्तो गाह्रो काम पनि छैन, सजिलो छ। बुढीलाई यो काम गरेर कति धेरै गाह्रो भयो होला भनेर तपाईँले नसोच्नुहोस् कि।
भए पनि त सुखै सुखमा हुर्केकी मान्छे मसँग बिहे गरेर कति धेरै दुःख पायो। हुँदा हुँदा अहिले त अब घरमा काम गर्न थालिसक्यो। छोडिदेऊ, तिमीलाई धेरै गाह्रो भयो। म्याडमले मलाई राम्रै तलब दिइहाल्नुहुन्छ, तिमी अहिले केही नगर।
नगराउनु, तपाईँले मात्र दुःख गरेर हुन्छ? अब त मैले पनि सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने कुरा सिकिसकेँ। त्यही भएर बरु हामी दुवैजना मिलेर कमाएर यो सहरमा आफ्नै कमाइले घर बनाउनुपर्छ है।
हुन्छ हजुर हुन्छ। ल ल ल, अब एकअर्कालाई हेरेर मात्रै बसेर आलु पाक्दैन होला, म आलु काट्छु। ल हेर न, दाँत नदेखाउँ भने पनि देखिन्छ, भित्रैदेखि एकदम खुसी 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 भएर हाँस्न मन लागिहाल्छ। त्यही भएर मिलेपछि यस्तो हुन्छ। ल हेर, मिल्नु जतिको राम्रो केही छैन, त्यही भएर सधैँ मिल्नुपर्छ है, मिल्नुपर्छ।
हुन्छ बुढा, हुन्छ।
दाँत देखाएर भन्नु पर्यो, के गर्नु, हाँसो निस्किन्छ अनि के गर्नु।
भयो भयो।
मामु, यति बेला भइसक्यो, किचनमा केही पाकेको पनि छैन, फेरि तपाईँहरू सुत्नु पनि भएको छैन। मैले फेरि बाबालाई कतै पनि देखेको छैन त, खोइ बाबा?
तेरो बाउ साथीकोमा गएको छ, तँ चाहिँ खुरुक्क एउटा चाउचाउ निकालेर उमालेर खाएर सुत। हामीलाई यहाँ तनाव भइरहेछ, हामीलाई केही खानु मन छैन, जा।
मामु, अनि भुन्टी आन्टीले त मलाई घरमा पकाएको खानेकुरा मात्र खानुपर्छ, बाहिरको र प्याकेटको खानेकुरा खानुहुन्न भनेर भन्नुहुन्थ्यो त।
जतिखेर पनि भुन्टी आन्टी भुन्टी आन्टी भुन्टी आन्टी, के हो भुन्टी आन्टी? भुन्टी आन्टीले यसो भन्ती, भुन्टी आन्टीले उसो भन्ती, खुरुक्क न मम्मीले भनेको मान। त्यो अनपढ गवारको नाम लिस भने नि, त्यसले गर्दा नै यहाँ हामी घरबाट उठीबास लाग्ने बेला भइसक्यो, भोक भोकै पर्ने बेला भयो। खुरुक्क नजानी चाउचाउ उमालेर खाने, होइन भने चिउरा चपाएर सुत्जा। बेकारमा तनाव जा भने सुनेन। सबजनाले तनावै मात्रै दिन्छ। त्यो केटाले पनि यति पैसा दिए हुन्छ भनेको मान्छे अहिले आएर फोनै रिसिभ गर्दैन, के गर्ने होला बाबु?
त्यही त भने भाउजू, के यसो गरौँ, मेरो साथीहरूलाई बोलाउँ त।
हेलो,
हेलो, अघि म बिजी भएर फोन रिसिभ गर्न पाइनँ। म कहाँ हुने हो भन्नुहोस् त?
त्यही त भने बाबु, तिमीले फोनै रिसिभ गरेनौ, मेरो त दिमागै खराब भइसकेको थियो, कतै तिमीले धोका पो दिन्छौ कि भनेर। ल ल, म लोकेसन सेन्ड गर्छु, अनि त्यही लोकेसनमा आएर फोन गर है।
हस् हजुर, हस्।
आमा, त्यो सुती कि सुतिन एकचोटि गएर हेरेर आउनु है।
ल ल।
बुहारी, त्यो त निदाइसकिछ, त्यसले त हामीले हालेकै खानेकुरा खाएर सुत्या जस्तो छ। बिहोसै छ, लात्राक लुत्रुकै परेकी छ।
Thanks God, अब आउँछ मजा। त्यसले अब देख्छ हाम्रो पावर। यतिन्जेलसम्म त्यसले हामीलाई सताएको अब एकैचोटिमा देखाउनु पर्छ। ए बाबु, त्यो केटाको फोन आयो, गेटसम्म गएर लिएर आउनु त त्यसलाई।
ए हस् भाउजू हस्। तपाईँ नै हो?
हजुर हजुर।
आउनुहोस् आउनुहोस्, बस्नु।
भाइ, अब तिमीले के के गर्ने म भन्छु, ध्यान दिएर सुन है।
हुन्छ।
बाबु, तिमीले केही गर्नु पर्दैन, ऊ माथि मस्त सुतिरहेकी छे, तिमी गएर उसको अँगालोमा लपक्क टाँसिएर आफ्नो फेस चाहिँ सो नगरिकन सुत्नु। हामी एक दुईवटा फोटो भिडियो लिन्छौँ अनि तिमी आफ्नो बाटो लाग्दा हुन्छ है।
अनि बाबु, तिमी केही गरी अदालतमा उपस्थित हुन पर्यो भनेदेखि उसको र मेरो प्रेम पहिल्यैदेखि थियो, उसले हाम्रो प्रेम सम्बन्धको बारेमा कसैलाई पनि थाहा दिनु हुँदैन भनेकी थिए, त्यही भएर मैले कसैलाई पनि नभनेको भनेर भन है अदालतमा।
हस्।
आमा, भाइलाई लगेर बिस्तारै त्यो बाटामा सुताइदिनुहोस्। अनि बाबु, फोटो भिडियो चाहिँ विभिन्न एङ्गलबाट है।
हस् भाउजू हस्।
1 2 3 4 5। ल भाइ, thank you. केही पऱ्यो भने म फेरि खबर गर्छु है।
हुन्छ दिदी।
हस् ल। फसिस केटी फसिस, अब चाहिँ तँलाई कसैले जोगाउन सक्दैन।
झुम्रीको सन्तान हामीलाई खुब दुःख दिएका थियौ होइन, अब देख्छौ बाउको बिहे।
हो त नि आमा, त्यो सुकुमाया भनाउँदै कम्ता ठुलो कुरा गरिदिने थियो।
त्यसको मित बाउ मित आमालाई हामीले जङ्गलमा लगेर बाँधेर राख्यौँ भनेर त्यतिका दिनसम्म हामीले चौकीमा लगेर थुनायौँ। अब त त्यसको मितिनी त्यो केटासँग लपक्क परेर सुतेको फोटो भिडियो हामीले अदालतमा लगेर पेस गरेपछि त्यसको मितिनीले हारिहाल्छ। त्यसपछि त्यसकै मितिनीको बिजोग भइहाल्छ। त्यो सुकुमाया भनौँ हामीसँग चुक्क पनि बोल्न सक्दिनँ।
हो छोरा हो, अब हाम्रो जित पक्का भयो।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
तँलाई काहीँ नभएकी गवार मलाई कहाँसम्म हेपेकी थिइस्, कुटपिटसम्म गरेकी थिए। अब भोलि अदालतमा त्यत्तिका मान्छेको अगाडि तेरो चरित्र उदाङ्गिँदा बल्ल देख्छेस् यो सिरियाको पावर। कहिले उज्यालो होला र त्यो गवारले हारेको हेर्नु।
अब देख्छेस् थाङ्नेकी छोरी, अब देख्छेस् बालकुमारीसँग जोरी खोज्दाको नतिजा अब तैँले भोलि देख्छेस्। तैँले तेरा बाउआमाले तेरा मितिनीले खुब खिल्ली उडाएका थिए होइन हामीलाई? झन् तेरी मितिनीले त चौकीमा समेत थुनाएकी थिए। अब तैँले मुद्दा हारेपछि तँलाई यो घरबाट बेइज्जत गरेर निकालेपछि तेरा माइती खलकले के गर्न सक्दा रहेछन् म पनि हेर्छु।
जे होस्, गाउँबाट सहर आएर चाहिँ राम्रो काम गरियो। यति आइडिया नलगाएको भएदेखि त भाउजूले सिधै मुद्दा जित्थे। अब यो आइडियाले काम गर्छ। त्यसपछि दुई चारजना केटाहरू उठाएर त्यो भाउजूको मितिनी भनाउँती सुकुमायासँग कसरी बदला लिन्छु त्यो मलाई मात्रै थाहा छ।
को आयो यति चाँडै फेरि? ए तैँले उठिस्, त्यहाँ को आएछ दादा हेर ढोका खोल्दै।
हुन्छ। तपाईँ
हेर्नुहोस् न, हिजोको विषयमा मैले घरमा श्रीमतीलाई भनेको धन्न मारिन, छोडिदिन्छु पो भन्छ। लौ न, त्यो हिजोको फोटो भिडियो त डिलिट गरिदिनु पऱ्यो हजुर।
होइन, कस्तो कुरा गर्नुभयो तपाईँले? सबै काम भइसक्यो, तपाईँले पनि सबै पैसा लिएर गइसक्नु भयो, अनि अहिले आएर फोटो भिडियो डिलिट गर्नु पर्यो भनेर हुन्छ? यस्तो कुरा नगर्नु त तपाईँ।
त्यही त बाबु, अहिले आएर तपाईँले के यस्तो कुरा गर्नुभएको? पहिला चाहिँ हाम्रो प्लानमा साथ दिने, पैसा लिने, अनि अहिले आएर फेरि यस्तो कुरा गर्ने? फोटो भिडियो केही पनि डिलिट हुँदैन, तपाईँ जानुहोस् यहाँबाट।
हेर्नुहोस् कि त्यो फोटो भिडियो डिलिट गरिदिनुहोस् कि पैसा थपिदिनुहोस्, होइन भने म तपाईँको बुहारीलाई सब कुरा भनिदिन्छु।
के कुरा गर्नुभएको बाबु तपाईँले? तपाईँ एकछिन यता आउनु त।
होइन, कहाँ लानु खोज्नुभएको?
ए बाबु, तपाईँ आफ्नै खुसीले आएर फोटो भिडियो खिचाएर पैसा लिएर गएपछि तपाईँलाई रातभरिमा चाहिँ के भयो? हामीले यहाँ कत्रो प्लान बनाइसक्यौँ, अब त्यो फोटो भिडियो केही पनि डिलिट हुँदैन। तपाईँले हामीलाई साथ दिनु पर्यो क्या बाबु।
कहाँ साथ दिनु?
मैले उहाँ तपाईँहरूलाई साथ दिँदाखेरि बुढीले साथ छोड्ने भइसकी, खुरुक्क डिलिट गरिदिनु पर्यो।
हेर्नुहोस्, तपाईँ यस्तो नचाहिँदो कुरा नगर्नुहोस्। त्यही प्रमाण हात पारेर मुद्दा जितौँला भन्ने विश्वास जागेको छ हामीलाई, अनि ती सबै प्रमाण डिलिट भएपछि हाम्रो हालत के हुन्छ भन्नुहोस् त?
जेसुकै होस् मलाई मतलब छैन। कि त तपाईँहरू मलाई 5 लाख रुपियाँ थप्नुहोस्, होइन भने तपाईँहरूको बुहारीलाई भनेर म उल्टै तपाईँहरूलाई फसाइदिन्छु।
बाबु, ए भीम, अब कहाँबाट ल्याएर थप्ने क्या फेरि 5 लाख?
त्यही त आमा, त्यही त। अब ठुली भाउजूलाई नै भन्नु पर्ला जस्तो छ। ठुली भाउजूले नै खोज्ने मान्छे हो क्या रे। आउनु, म फोन गर्छु।
हेलो,
भाउजू बर्बाद भयो, भाउजू बर्बाद भयो।
के भएर?
के हुनु नि भाउजू, के हुनु नि?
ठिक छ, म त्यहीँ आउँछु।
के भने भीम, भाउजूले के भने?
भाउजू यतै आउँदै हुनुहुन्छ अरे।
ए ल ल, अन्तिममा आएर यी भाइले डुबाउलान् जस्तो छ।
त्यही त भने।
मैले के डुबाउनु, घरमा मलाई उहाँ बुढीले डुबाउनु जस्तो छ।
के भयो भाइ, के भयो तपाईँलाई? हिजो भर्खर सबै कुरामा एग्री भएर अहिले आएर मुड चेन्ज गर्ने, यसो गर्न पाइन्छ?
गर्न पर्यो नि, त्यति जाबो पैसाको लागि तिमी यस्तो काम गर्ने भनेर बुढीले धन्न मारिन मलाई। कि त 5 लाख रुपियाँ बढी माग, कि त यस्तो काम गर्दै नगर भनेर भनेकी छ मलाई बुढीले। त्यही भएर कि त तपाईँहरू सबै फोटो भिडियो डिलिट गरिदिनुहोस्, होइन भने तपाईँहरू मलाई 5 लाख रुपियाँ थपिदिनुहोस्।
ए बुहारी, अब के गर्ने होला? यति ठुलो प्रमाण हात परेको छ। यो प्रमाण भएन भनेदेखि त त्यो थाङ्नीकी छोरीले मुद्दा जितेर आधा सम्पत्ति त खर्लप्पै लान्छ, अनि त्यसको जित भएको हामीले कसरी हेर्नु? लौ न बा, 5 लाख रुपियाँ जसरी भए पनि जो गर्नु पर्यो।
होइन, कहाँबाट गर्नु 5 लाखको जो? भएभरको हामीले कमाएको जति सम्पत्ति सबै तपाईँको छोराले सकिहाले। अलिअलि भएको पैसा छोराछोरी पढाउँदैमा ठिक्क छ। अब मैले कहाँबाट गर्नु 5 लाखको जो भने? जेसुकै गर्नु, मलाई राख्न दिनुभएको थियो र? जतिखेर पनि पैसा चाहियो कि मलाई लौ न ठुली बुहारी भनेर लिएर तेर्साउन जानेछ।
बुहारी बिन्ती छ, हाम्रो घरको इज्जत तिम्रै हातमा छ, जसरी हुन्छ बचाउ बा, तिम्रै आस्था छ नि हामीलाई।
जतिखेर अर्कासँग हात फैलाउन मात्रै आउँछ है हजुरलाई। सासु आमा, कहिलेकाहीँ त आफूले पनि केही गर्न सकिन्छ कि, कतैबाट टार्न सकिन्छ कि भनेर सोच्नु नि। हेर्नु त, तपाईँले लगाइराख्नु भएको गहनै 5 लाखभन्दा बढीको छ। त्यही गहना फुकालेर दिनुहोस् न यो भाइलाई। यति भए त होला नि, होइन भाइ तिमीलाई?
किन नहुनु, भइहाल्छ नि।
लौ नानी, मेरो यत्रो गहना कसरी दिनु? फेरि तिम्रो ससुर बुवाले थाहा पायो भने मलाई त मार्छन्, बर्बादै हुन्छ बुहारी।
यत्रो सम्पत्ति जोगाउनलाई जाब यति गहना दिने किन अन्कनाउनु भएको? ससुरा बुवाले केही गरी थाहा पाउनु भयो भने पनि म थाहा नै नदिने उपाय गर्छु क्या। तपाईँलाई जस्ताको तस्तै यो नक्कली गहना किनेर अहिले ल्याइदिन्छु।
ठ्याक्कै यस्तै पाइएला त बुहारी।
किन नपाउनु, जस्तो भन्यो त्यस्तै पाइन्छ। म सेम टु सेम यस्तै फोटोकपी किनेर ल्याइदिन्छु। अहिले चाहिँ त्यो गहना फुकालेर दिनु त ल।
दिनुहोस् आमा, दिनुहोस्। आज हामीले यो प्रमाण अदालतमा पेस गऱ्यौँ भने करोडौँको सम्पत्ति बच्छ। करोडौँको सम्पत्ति बचेपछि यस्तो गहना त कति किनिन्छ किनिन्छ। त्यही माथि भाउजूले दुरुस्तै नक्कली गहना किनिदिन्छु भन्नुभएको छ, किनिदिइहाल्नुहुन्छ, दिनुहोस्।
यसलाई यत्रो गहना दिएपछि फेरि पनि न्यु खोज्न आयो भने के दिनु? दिन्न म गहना सहना, यसलाई त म तलारै छोड्छु।
होइन के सोचिरहनु भएको, खुरुक्क दिन्न।
तिमीले जे जे देऊ भने त्यही त्यही दिन्छु म। तिम्रो फोटो भिडियो सबै खिचिसकेको छ, आज लगेर अदालतमा पेस गर्ने नै हो। दिन्न म गहना सहना, जाऊ।
ए ल ठिक छ, मलाई थर्काउने पख्नु, यो कुरा सब म तपाईँको बुहारीलाई भनिदिन्छु।
ए बाबु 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 पख न, म गहना त दिन्छु, फेरि किचकिच गर्न चाहिँ नआऊ है घरिघरि।
ल खुरुक्क दिनु नि त।
माग्नेकी छोरीले दुबारै छोड्ने भई बालकुमारी जस्तो मान्छेले गहना खोली खोली दिनु पर्यो। गाउँतिर बाटोमा हिँड्दाखेरि कसैले देख्यो भने के भन्लान्, यो बालकुमारीको इज्जत कहाँ रहला?
तपाईँ चिन्तै नगर्नु न आमा, यहीँ पर कस्मेटिक पसल छ, म सेम टु सेम तपाईँले लाएको जस्तै गहना किनेर अहिले लगाइदिन्छु, इज्जत कहीँ जाँदैन। मजा त भरे पो आउँछ त। जब मुद्दा जितेर त्यसले खर्लप्पै लान लागेको आधी सम्पत्ति पाएपछि तपाईँ यस्ता गहनाले टन्नै पुरिएर बसे भइगयो नि।
त्यही त आमा, चिन्ता नगर्नु कि, चिन्ता नगर्नु।
हो त,
हो नि, जाउँ जाउँ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
कस्तो चक्कर लागे जस्तो भएको होला आज, किन यस्तो भयो होला बा? जे जस्तो भए पनि मिटिनीज्यू भएको ठाउँमा पुगेर मिटिनीज्यूलाई सबै कुरा सिकाएर मात्रै मैले आराम गरेर ल्याउनुपर्छ।
थाङ्नेकी छोरी, मेरो अगाडि ठाडो शिर गरेर हेर्ने यही अन्तिम पटक हो तेरो। आज मुद्दा हारेपछि तेरो चरित्रमा दाग लागेपछि त यो समाजमा शिर उठाएर हिँड्न लायक रहने छैनस्।
त गवार, तेरो अनुहार अहिले त के हेर्नु, आज मुद्दा हारिसकेपछि पो तेरो अनुहार हेर्न लायक देखिएला त। जाउँ जाउँ मम्मी, बिहान बिहान यस्ता अलच्छिनाको अनुहार के हेर्नु?
के भनिस्?
केही होइन, खुब आज मुद्दा जित्छु भनेर सजिएर हिँडेकी होलिस्, शुभकामना।
धन्यवाद।
आमा एकदमै भोक लागिरहेको छ, जाउँ हिँड्नुहोस्, केही खानेकुरा खाउँ निस्किहालौँ।
हुन्छ हुन्छ, केही खानेकुरा खाएर अलिक बलियो भएर जानु पर्यो नि, त्यसको विरोधमा बोल्न सक्ने भएर जानु पर्यो नि। हिँड्नु जाउँ।
सकिन्छ कि सकिन्छ, जाउँ, तयारी भएर जाउँ न बरु छिटो।
हुन्छ हुन्छ हजुर, के हुन्छ म खबर गर्छु नि है। अहिलेलाई केही चिन्ता नलिनुहोस्। ल है, मैले फोन राखेँ है।
भुवनलाई सबै कुरा भनिदिउँ कि क्या हो? होइन होइन, मैले भन्नु हुँदैन। खुब मेरी बुहारी एकदमै असल संस्कारी भनेर भन्छ। आज देखोस् न अदालतमा चर्ती कला आफ्नी बुहारीको।
एनएपी अनि के हो, टोलाउन पो लागिरहेको छौ त तिमी त पुरा टोलो भएर बसेको छौ त, के हो?
हजुर।
सुकुमाया बहिनीले भनेकै कुरा आफूले कण्ठ गरेर त्यहाँ कसरी बोल्ने भनेर सोच्दैछौ कि आज त्यहाँ भेटिने दिन भनेर त्यो पापीको याद आयो क्या?
होइन दाइ होइन, मलाई कसैको याद आएन। मलाई त यही चिन्ता लागिरहेछ कि अब मैले छोडिसकेपछि गाउँतिरका हाम्रा शत्रुहरूले के सोच्लान्, बाआमालाई कति थरी सुनाउलान्। यसै त मेरो यहाँ घरबार बिग्रिएको कुरालाई लिएर 50 थरी कुरा गर्छन् रे, तेरी छोरी यस्ती उस्ती भन्छन् रे भनेर जमुना दिदीले भन्दै हुनुहुन्थ्यो। झन् अब छोडिसकेपछि त अनेक थरी भनेर मेरा बाआमालाई बाटो हिँड्न नदिने होला।
एनएपी यस्ता कुरालाई लिएर पनि झोकाएर हुन्छ त? अब शत्रु भनेका त बहाना खोजिरहेका हुन्छन् क्या जहिले पनि, कसरी चाहिँ यिनीहरूको कुरा काटौँ, कसरी चाहिँ यिनीहरूको नराम्रो भनौँ भनेर सोचिरहेका हुन्छन्। तिनीहरूको बारेमा पनि सोचेर हुन्छ, ती भन्नेलाई भन्न देऊ न। त्यो पापीको कारणले गर्दाखेरि तिमी कति पीडामा थियौ, आफू आफ्नो बारेमा सोच न। अब त्यो पापीबाट हामी मुक्त हुने, आफ्नो अधिकार पाउने हाम्रो उद्देश्य नै यही हो कि यति गरेपछि सक्यो, तिमी शान्तिमा भएपछि हाम्रो आमा बुवालाई पनि शान्ति मिल्छ। त्यतातिर चाहिँ सोच न, खालि शत्रुका बारेमा सोच्या टेन्सन गरे अचम्म छ भनेको। अब टोलाउन छोड त, खुर्क त्यहाँ बरु सुकुमाया बुढीले के के भन्ने कसरी भन्ने त्यो सिकाएको कुरा चाहिँ आफूले टक्क मनमा सम्झेर बस के, ट्याक्क त्यहाँ निडर भएर बोल्नु परेन हिम्मतका साथ।
त्यही त भुन्टी, आज बिहानदेखि नै तिमी निराश देखिराखेकी छौ, त्यस्तो नहो है। आज त तिमीले हिम्मतका साथ बोलेर मुद्दा जित्नै पर्छ। केही कुराको तनाव नल्याऊ भुन्टी, जसले जसुकै भनुन्, तिमी सफल भयो भने तिमीलाई नै सबैले मान्छन्। अहिले तिमीले छोडेपछि दुई चारजनाले कुरा काट्लान्, नराम्रो भन्लान् भनेर तिमीले चिन्ता गर्नै पर्दैन नि भुन्टी।
त्यही त भने आमा, जति भने पनि लाग्दैन यिनलाई, झोक्राको झोक्राइ गर्छिन् बा। अब यसरी झोक्राउने होइन बहिनी, सुकुमाया बहिनीले कसरी सिकाउनु भएको छ त्यसै गरी हिम्मतका साथ बोलेर आज मुद्दा जितेर आउनुपर्छ। आज के गरी मुद्दा हारियो भने पनि तिमीले गर्दा हारिन्छ के, नत्र सुकुमाया बहिनीले उहाँ कतितिरबाट कस्ता कस्ता प्रमाणहरू ल्याएर उहाँ बलियो बनाइसकेकी छिन् मुद्दालाई, तिमीले गर्दा डुबिन्छ के गरी डुब्यो भने पनि। त्यस्ता पापीलाई मुद्दा जित्न दिएर हुन्छ? अब तिनीहरूको इच्छा भनेकै तिमी जस्तो पीडित मान्छेलाई हराएर अधिकारविहीन गराएर त्यत्तिकै छोड्ने छ ल। अनि त्यस्ता उद्देश्य बोकेकालाई जित्न दिएर हुन्छ कहिले? त्यही भएर तिमी एकदम निडर भएर बोलेर बहिनी आज हामीले मुद्दा जितेर तिनीहरूलाई पक्लक पक्लक ढाल्नुपर्छ के। अब के गर्नु, म बोल्नै पाउँदिनँ होला, नत्र तिनीहरूलाई मैले कसरी बोलेर कसरी ढाल्थेँ भन्ने कुरो त मैले जानेको थिएँ। अब बोल्नुपर्ने मान्छेको यस्तो ताल छ, झोक्राएर बसेका छन्।
बोल्छु का बोल्छु, कस्तो होला तपाईँ छोरी मान्छे भएको भए थाहा पाउनुहुन्थ्यो क्या, कतितिर दिमाग घुम्छ, कति कुरा सोचिन्छ भन्ने कुरो।
अनि अन्त टेन्सन नगर न त,
म मात्रै भएको भएदेखि म मात्रै भएको भए या म जे नि गरिदिन्थेँ क्या। बाआमाको कुरो हो, समाजको कुरो हो, पछि माइती जाँदाखेरि कति थरी भन्लान्, छोरी मान्छेलाई धेरै कुरा मुना खेल्छ के दाइ।
मैले भने त त्यतातिरको टेन्सन नगर के, आमाको बारेमा सोच न। हामीले तिमीलाई आनन्द हुँदाखेरि त्यो पापीबाट छुटकारा पाउँदाखेरि आमा पनि खुसी हुनुहुन्छ, बुवा पनि खुसी हुनुहुन्छ, त्यतातिर सोच के। अनि आज मजाले बोल, हेर्छु म त्यहाँ कसरी बोल्दै रहेछौ, हेर्छु म, मेरा आँखा तिमीमै हुन्छन्, कसरी बोल्दै रहेछौ, कतिको नडराई बोल्दै रहेछौ, त्यही हेरेर बसेको हुन्छु म, हेरेर खान।
ल बोल्छु हौ बोल्छु
मजाले बोल्नु पर्यो, अरू कुरो थाहा छैन मलाई।
कि तपाईँलाई फरियादिउँ त तपाईँ गएर मितिनीले मेरो रूप धारण गरेको छ, फेरि अब दाईको पालो।
अब अनुहार मिल्दैन, अब मितिनी जस्तै अनुहार ठ्याक्क मेरो भइदियो भए त म अब बोलिदिन्थेँ होला नि, अब त्यस्तो नसोच।
तर मितिनज्यू चाहिँ लास्टै बाठी है, कति आइडिया लाउनु भएको ल हेर्नु त। अब अहिले मलाई यस्तो लुगा दिनलाई आफूले पनि त्यहाँ घरबाट यस्तै लाएर टक्क मै जस्तो बनेर आएर अनि गरेर अहिले मलाई दिएर मलाई त्यस्तै बनाएर के के गर्नुभयो गर्नुभयो। अब मितिनी नै त्यहाँ अदालत उपस्थित भयो भने त त्यो के के हो, अब औँठा छाप खै के का के नमिलेर बर्बाद हुने रहेछ नि त।
हो नि, हो नि,
घर मिल्ने ठाउँ आफैले अनेक थरी गर्नुभयो, नमिल्ने ठाउँ मैले अनेक सिक्की गर्नु। मितिनीको जस्तो दिमाग चाहिँ मेरो भइदिए चाहिँ मैले यस्तो दुःख चाहिँ पाउन्न थियो होला है दाइ।
सुकुमाया बहिनीको कुरै अर्कै छ नि, पाउँदैन थियो नि त। अब सुकुमाया बहिनीले गरेको मेहनतलाई खेर जान दिनु भएन क्या, तिमी नझोक्राउ न, त्यति भए सकिगयो नि अहिलेलाई।
त्यो दिन्न, त्यो दिन्न।
हो लु भइगयो नि, त्यति भए पुग्छ कि बहिनी अहिले।
बहस सुरु हुने बेला भयो, जाउँ। आइहाल्नुहोस् है, तपाईँ पनि माथि आइहाल्नुहोस् है।
आमा के टल्ल परेर हेर्नु भाइ, कहीँ नदेखिएको छ। अब हामीले भुन्टीलाई घरमा देखिरहेको छ भने ल हिँड्नुहोस् माथि जाउँ। हिँड तिमी पनि। भुन्टी माथि अलिक छिटै आऊ ल, वकिल साहबले कुरा गर्नु परिरहेको छ तिमीसँग पनि।
यति राम्रो घरबार बिगार्यौ तिमीले, मुद्दा जित्न गाह्रै छ।
त्यही त, यस्ताले मुद्दा जितेको जितै हो।
हुन त तपाईँहरूको दाम्पत्य जीवनमा यत्रो घटना घटिसकेपछि मैले यसो भनिरहँदा तपाईँको चित्त दुख्न पनि सक्छ। हतारले गरेको निर्णयले भविष्यमा पछुताउनु पर्छ। त्यसैले अझै पनि म के भन्न चाहन्छु भने बहसमा बस्नु अगाडि एकअर्कालाई मौका दिनुहोस्, घर नबिगार्नुहोस्।
हेर्नुहोस्, उहाँहरूको सम्बन्धमा मौका दिने कुनै ठाउँ छ जस्तो मलाई चाहिँ लाग्दैन। आफैलाई मार्ने योजना बनाउने श्रीमानसँग उहाँ कसरी मिलेर बस्न सक्नुहुन्छ? त्यसैले यो सम्बन्धमा मौका दिने कुनै ठाउँै छैन।
चुप लाग्नुहोस् तपाईँ। हामी यहाँ सम्बन्ध मिलाउनलाई बसेका छौँ, बिगार्नको लागि होइन।
नचाहिने कुरा नगर्नुहोस्, मिलाउने पनि ठाउँ हुनु परेन। उहाँहरूको सम्बन्धमा मिलाउने कुनै ठाउँै छैन।
हो त, यस्तीसँग के को मिलाउनु? यसले मिल्छु बस्छु भने पनि अब त मेरो छोरा राख्दै राख्दैन, योसँग बस्दै बस्दैन, लज्जा।
हो वकिल साहब, यस्तो क्यारेक्टर लेस केटीसँग मेरो देवरको सम्बन्ध हुनु नै राम्रो छैन। त्यसैले यसले एक रुपियाँ पनि सम्पत्ति नलिकन योबाट कसरी डिभोर्स हुन सक्छ त्यो मात्रै हजुरले सोच्नु। आज कि वार हुन्छ कि पार हुन्छ। जाउँ बहसमा,
ल ठिक छ, अब तपाईँहरूले नै त्यसो भन्नुहुन्छ भने मैले के भनौँ? ल हिँड्नुहोस्, बसमा जाउँ।
जाउँ।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
होइन, ती वकिलहरूले बहिनीलाई कहाँ लग्यो भनेको? हामीलाई जान पनि दिएनन्, यति बेरसम्म पनि आउँदैनन्।
त्यही त भनेको, कहाँ लग्यो होला?
त्यही त आमा।
ल आजको बहस सुरु गर्नुहोस्।
श्रीमान, श्रीमतीले श्रीमानलाई विभिन्न आरोपहरू लगाएको, चरित्र हत्या गरेको, तर श्रीमान श्रीमती नै स्वयं चरित्रहीन रहेको प्रष्ट भएको छ। उहाँले आफ्नो श्रीमान हुँदाहुँदै परपुरुषसँग लागेर आफ्नै श्रीमानलाई रात दिन तनाव दिएको र उहाँलाई विभिन्न आरोपहरू लगाएर पटक पटक चौकीसम्म पुर्याएको प्रष्ट देखिएको छ। त्यस कारणले गर्दा यस सम्मानित अदालतमा म यो भन्न चाहन्छु कि श्रीमान, वादीको दाबी र उहाँले लगाउनुभएका सबै आरोपहरू केवल सत्यलाई बङ्गाइएर प्रस्तुत गरिएका छन्। वास्तविकता यो हो कि श्रीमान, वादी स्वयं परपुरुषसँग सम्पर्कमा रहिरहनु भएको थियो र उहाँले नै प्रतिवादीलाई शारीरिक र मानसिक तनाव दिइरहनु भएको थियो। तसर्थ यस अवस्थामा वादीको दाबी खारेज हुनुपर्छ र न्यायालयको सम्मान हुनुपर्छ। श्रीमान, आजभोलि धेरै महिलाहरूले आफू पीडित भएको नाटक गर्दै पुरुषहरूलाई पीडित बनाइरहनु भएको छ। श्रीमान, उहाँ पनि त्यस्तै हुनुहुँदो रहेछ। यति सोझो पुरुषलाई पीडित बनाइरहनु भएको छ। यस सम्मानित अदालत समक्ष श्रीमती भुन्टी थापाका कुचरित्रहरू छर्लङ्ग हुने गरी केही प्रमाणहरू पेश गर्न चाहन्छु श्रीमान।
कुन प्रमाणको कुरा गर्दै हुनुहुन्छ तपाईँ? सबै प्रमाणहरू हाम्रै अगाडि छर्लङ्ग छन्। आफ्नै श्रीमतीलाई मार्ने योजना बनाएको कारणले उहाँ अहिले प्रहरीको निगरानीमा यहाँ आउनु परेको छ। यहाँभन्दा ठुलो प्रमाण के हुन्छ? श्रीमान, एउटा पीडित महिलालाई झन पीडित बनाउने काम नगरियोस्, न्याय दियोस् श्रीमान।
के को न्याय? मेरो छोरो हुँदा हुँदै मेरो छोरालाई छोडी छोडी यो गर्ने दायाँ बायाँ, अनि फेरि यसैलाई चाहिने न्याय? हेर्नु श्रीमानज्यू, हुन त हामीसँग प्रमाण पनि छ, प्रत्यक्ष आफ्नै आँखाले देखेको भएर म बोल्दैछु। यो भुन्टी भन्ने मेरी बुहारी नै भन्न पर्यो अहिलेसम्मलाई। यो काहीँ नभए कि एक गाँस खानालाई पनि बनी बुतो गरेर खाने मान्छे हामीले ल्यायौँ, पढायौँ, लेखायौँ। अब त हुँदा हुँदा मेरो छोरालाई जेलमा कोचेर हाम्रो सारा सम्पत्ति खाने सोचेर यतिसम्म गरेकी छि श्रीमान।
हो श्रीमान, मेरो देवरलाई साह्रै अन्याय परेको छ। जसरी भए पनि न्याय हाम्रो पक्षमा हुनुपर्छ, हामीले न्याय पाउनुपर्छ श्रीमान।
कसरी पाउँछ तिमीहरूले न्याय? न्याय पाउने खालको बेहोरा हुनु पर्यो नि तिमीहरूको। मेरी बहिनीलाई मार्ने, हत्या गर्ने योजना बनाउने तिमीहरू जस्ता मान्छेले न्याय पाउनु पर्ने? कसरी पाउँछ तिमीहरूले न्याय?
पाउँछौ कि पाउँदैनौ, तेरी बहिनीको चरित्र छर्लङ्ग उदाङ्गेपछि अनि देख्छस्।
अर्डर अर्डर, शान्त रहनुहोस्, बस्नुहोस्। तपाईँहरूको केही भन्नु छ भने कटघरामा आएर भन्न सक्नुहुन्छ।
कठघरा आएर बोल्ने भन्दा नि कठघरा भएकाको चाहिँ कुरा सुन्दिन पर्यो श्रीमान। म माथि अन्याय अत्याचार भएको छ। यत्तिकै महिनादेखि म यहाँ अदालत धाएको धाइ हुँ, तर मेरा विरुद्धमा चाहिँदा नचाहिँदा कुरा गरेर मलाई झन् पीडामाथि पीडा दिँदै हो। उहाँ वकिल साहबले मेरा चरित्रमा दाग लाउने कोसिस गर्नुभएको छ, प्रमाण हो भन्नुभएको छ। के प्रमाण हो? मैले के गल्ती गरेकी हुँ? मैले मेरो श्रीमान बाहेक कसैलाई
गर्छु भुन्टीजी, गर्छु। तपाईँ नआत्तिनुहोस्, नरुनुहोस्। तपाईँ जति नै रोए पनि तपाईँको यो आँसुको कुनै अर्थ छैन। मैले जुन प्रमाण श्रीमान समक्ष पेश गर्दैछु नि, त्यो प्रमाणले तपाईँका कुचरित्रहरू सबै सर्लङ्ग पार्नेछन्।
पार्नुहोस् पार्नुहोस्, लु पारिहाल्नुहोस्। हेर्छ उहाँले पनि एउटा तरिका हुन्छ नि भन्ने नि, के त होला त यस्तो यो।
लिनुहोस्।
प्रतिवादी पक्षद्वारा पेश गरिएको नयाँ साक्षी र प्रमाणको सत्यताको जाँचको लागि मुद्दाको पेशी सारिएको छ र थप छानबिनका लागि निर्देशन दिइन्छ।
एकछिन। थप छानबिन गरिराख्नै पर्दैन श्रीमान, थप छानबिनै गर्न नपर्ने आजै यो मुद्दाको छिनोफानो हुने खालको प्रमाण लिएर यो सुकुमाया आइसकेको छ।
यसले त्यस्तो के प्रमाण लिएर आई? कहाँबाट आइपुगी फेरि?
यो यहाँ कहाँबाट आइपुगे? यसले के लिएर आयो होला? अब के हुने होला?
झुटको विरोध गर्छ सबको माया, ओ सबको माया, सत्यको लागि लड्छ सबको माया, ओ सबको माया, गर्दिन दायाँ बायाँ सबको माया, सबको माया।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.